Hi guys, good morning, welcome to my YouTube channel. स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ भिडियोमा। साथीहरू, म चाहिँ आज चाहिँ फेरि अर्को भिडियोको साथ आइसकेको छु। सबैजनाले भिडियोहरू लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको दिनको सुरुवात भइसकेको छ। बिहान यहाँनिर हेर्नु सक्नुहुन्छ साथीहरू, पानी परेर हाम्रोमा चाहिँ पुरा यस्तो भइरहेछ, यस्तो भइरहेछ। आज चाहिँ हेर्नु न, फुल पनि पानीले कुरेर कस्तो बनाइदिरहेछ। अनि आज चाहिँ म चाहिँ पारी जानु लागेको, आज स्कुल जाँदिनँ म, पारी जानुपर्ने छ। अब म चाहिँ रेडी हुन लागेको। अनि साथीहरू, म चाहिँ ड्रेस चाहिँ नलगाइकन जान्छु यहाँबाट चाहिँ, किनभने यस्तो पानी परिरहेछ नि त। अब यस्तो पानीमा त भरे पारी पुग्दाखेरि त उयो ड्रेस त, त्यही भएर म चाहिँ यहाँनिर यो लाएर जाने बाटोमा चाहिँ, अनि पारी नै पुगेर लाउने भनेर चाहिँ गर्दै गरेको। कस्तो पानी परिरहेछ नि त, बाटोमा झन् हिलो हिलो हुन्छ नि, त्यही भएर कुर्ता सुरुवाल लाएर जानु त झन् बाटोमा कुर्ता सुरुवाल तान्नु कि हिँड्नु भन्ने अवस्था हुन्छ। त्यही भएर म चाहिँ अब चाहिँ फटाफट रेडी भएर चाहिँ जानुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ रेडी पनि भइसकेँ। अहिले चाहिँ म चाहिँ यहाँ माथि काकी पनि जानुहुन्छ। ल मेरो नङ पालिस अहिले लगाएको झन्डै पुच्छ्यो यहाँ फेरि। काकीलाई पर्खेर बसिरहेको छु, काकी पनि जानुहुन्छ। अनि काकी र म चाहिँ जान्छौँ यहाँबाट। अनि म चाहिँ अब चाहिँ यहाँनिर स्वेटर लाउनु मात्रै बाँकी छ। एउटा सानो कालो टिका पनि लाउनु मन लाग्यो कि मलाई आज, त्यही भएर म टिका लाउनु लागेको, तर उकाउनै सकिनँ भए। कालो टिका लाउँ भन्छु, पिरती घाँस्न आऊ। ल नङ पालिस पनि लगाएको। अब म यहाँ कस्तो पानी परिरहेको छ नि त, अनि त्यही भएर स्वेटर चाहिँ लाउनु पर्ने हुन्छ आज। जाडो छ बाहिर, धेरै गाह्रो छ, त्यही भएर म चाहिँ स्वेटर पनि लाउँदैछु साथीहरू। कपालको हालत के हुने हो। ल स्वेटर पनि लगाएँ।
कतिखेर चाहिँ जाने हो? खोइ काकी।
ल बर्खामा बाटो यस्तो छ साथीहरू, यहाँ अघि लडेर बाटोमा म धुलो भएँ।
उतैदेखि कुल्ची भयो नि, फेरि यो बाटो धेरै सजिलो लाग्छ है।
ल कति चाहिँ चिप्लो
तिम्रो सुरुवाल त केही नै छैन नि।
मेरो सुरुवालको हालत यहाँ लडेर यस्तो हुन्छ। कति जोगिँदै हिँड्दै थिएँ म, पानीझरीमा हिँड्दाखेरि लडेर बिजोग भएर हामी चाहिँ फर्केर आउँदैछौँ आधी बाटोबाट। आइया कता लाग्नुभयो दाजु? बारी उति मुनितिर पुग्दा पुर्याइहाल्यो नि।
लडेर
म नि आऊ वाडामा।
अलिक आउन लडेर हेर्नु।
यहाँ तपाईँको लुगा माग्न। अनि हेर्न लडेर कस्तो छु भयो म।
मऱ्यो नि, साह्रो पो लड्यो तपाईँ। तिम्रो भोलिदेखि कुम दुखेर।
यत्तिको चाहिँ लड्नु पर्ने हुन्छ है। आम्मै के साह्रो हिलो लागेको। आया जिउ यस्तो बजारियो नि मेरो, मर्छु होला म त भोलि त। अब यहाँ भाउजूको लुगा लाएर जाने यहाँनिर। ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ लामो पुल आइपुगिसक्यौँ। पानी परेर हालत भइरहेछ। हाम्रो टिकटक झर्ना यहाँनिर देख्न सक्नुहुन्छ। पानीले बिजोक बिजोक बिजोकमा बिजोक। लड्न पनि सक्छु म। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ पारी पुग्यौँ बल्ल बल्ल, 11:30 पनि भइसक्यो नि। अहिले चाहिँ यहाँनिर लुगा लाएर रेडी भएर अब चाहिँ हामी चाहिँ जानु लागेको। यहाँ काकी साडी लाउँदै हुनुहुन्छ, मैले चाहिँ यहाँनिर लगाइसकेँ। अनि अब चाहिँ भित्र आउँछ नि, भङ्गै ढोका खोलेर अब चाहिँ जानुपर्ने हुन्छ। पानीले भिजेर लोत।
त्यत्तिकै के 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 उयोहरू।
ल साथीहरू, हामी चाहिँ यहाँ अहिले चाहिँ पुगेर बसिरहेको छौँ बिचल्ली पारामा।
गाइजहरूको फोटो ननिकाल न।
गाइजहरू यहाँनिर कहिले सुरु हुनु लागेन, हामी बसेको एक घन्टा भइसक्यो।
यहाँ दुइटा पनि देखाउ न गाइजहरू यहाँ आएको छैन।
यहाँ हाम्रो गाइजहरू यहाँ सम्पर्क गरौँ है, सस्तो सस्तोमा छ। चार खुटे गाई छ र हामी चाहिँ यहाँनिर एकदम मस्तोसँगले बसिरहेको छु। मैले चाहिँ भर्खर पानी रहिरहेछ। को आइरहेछन् भनेर।
त्यस्तै हुन्छ। अनि मेन सुजीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र अहिले हाम्रो दुईजना मात्रै वडा सदस्यज्यूहरू हुनुहुन्छ।
ऊपर ऊपर ऊपर।
ल यहाँ नि स्वयंसेविकाजीहरूलाई यहाँ कति राम्रो ठाउँ छ अगाडि, होइन?
गराई पारदर्शिता कायम गर्ने यसको पहिलो उद्देश्य। दोस्रो उद्देश्य आम नागरिक, महिला, गरिब, पिछडिएका एवं वञ्चित समुदाय समेतको प्रत्यक्ष सहभागिताका आधारमा स्वास्थ्य सेवाप्रति उनीहरूको अधिकार, जिम्मेवारी र अपनत्वको भावनाको विकास गर्ने यसको दोस्रो उद्देश्य। तेस्रो उद्देश्य हो स्वास्थ्य सेवा प्रदायक निकायहरूलाई आम नागरिक, विशेष गरी महिला, गरिब, पिछडिएका एवं वञ्चित समुदायप्रति जवाबदेही बनाई स्वास्थ्य सेवाका अपेक्षित उपलब्धिहरू हासिल गर्ने कार्यमा योगदान पुर्याउनु। चौथोमा छ आम नागरिक र स्वास्थ्य संस्थाबीच खुल्ला रूपमा सही सूचना आदान प्रदान, बहस, छलफल र नियमित संवाद गर्ने परिपाटीको विकास गर्ने हो। भने पाँचौँमा छ आम नागरिकमा स्वास्थ्य सम्बन्धी सूचना माग गर्ने र सेवा प्रदायकहरूमा सूचना प्रवाह गर्ने संस्कार स्थापित गर्ने हो। यिनै पाँचवटा उद्देश्यका बावजुद यो कार्यक्रम चाहिँ अगाडि बढेको छ। भने सामाजिक परीक्षण गरिएको आर्थिक वर्ष चाहिँ 82-83, सामाजिक परीक्षण गरिएको स्वास्थ्य संस्था स्वास्थ्य चौकी पेदाङ, श्रीजङ्गा गाउँपालिका वार्ड नम्बर 5 पेदाङ। र सामाजिक परीक्षणका मुख्य विषयवस्तुहरू के विषयवस्तुहरूमा चाहिँ सामाजिक परीक्षण हुँदो रहेछ त भन्दा यो कुरा गाइडलाइनमा उल्लेख गरेको छ, तिनै कुराहरूलाई मैले चाहिँ फलो गर्नुपर्ने हुन्छ, अनुसरण गरेर।
भयो भने र त्यो औषधि नियमितता गरिदिनु भयो भने त्योभन्दा ठुलो आशीर्वाद पाउने ठाउँ अर्को छैन मैले देखेको। केही गाउँपालिकाले यो गर्नुभएको छ। यो गरेको कहाँ छ भनौँ? गरेको मैयाखोला गाउँपालिका, मैयाखोला गाउँपालिकामा यो गरेको कार्यक्रम ताप्लेजुङको कन्टेक्ट मिटरबाट परीक्षण गरेर त्यो नियमित औषधि दिनुभयो भने 6 महिनाको पालिमा त राम्रो डाक्टर भएको ठाउँमा पनि त जानुहुन्छ नि त, होइन? यसले ठुलो प्रभाव भन्नुहुन्थ्यो नि, हामीलाई खबर दिनु भनेर तपाईँहरूले भन्नुहुन्छ अनि उहाँहरू जानुहुन्छ र आमा तथा बच्चाको स्वास्थ्य परीक्षण गरी उहाँहरूको पनि फोटो खिच्नुपर्छ। फेरि त्यो फोटो राखेको छ भने मात्रै सिस्टरले रिचार्ज लाउने पैसा पाउनुहुन्छ, नभए पाउँदैन। खाउँ न, अर्को साथीलाई लगाइदिउँ न नभए। ए फुल फुल छ ल, अच्छा ठिक छ। अलिक यहाँ अब दुईटा तिनवटा, एउटा घटाएको अरू चाहिँ फुल। ल
सामाजिक परीक्षण अनुसरण कार्यक्रमका अध्यक्षज्यू, हाम्रो वडाको सदस्यज्यूहरू, त्यसपछि टोल विकासको अध्यक्षज्यूहरू, त्यसपछि हाम्रो स्वयंसेविकाज्यूहरू अनि हाम्रो विद्यालयको तर्फबाट शिक्षिकाज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण मेरो नमस्कार।
त्यसो
आज चाहिँ हाम्रो आउनु चाहिँ अस्ति नै आउनुभएको उमेश सर, उहाँ आएर चाहिँ हामीलाई एकदमै स्वास्थ्य संस्थामा भएका त्रुटिहरू, पक्ष र विपक्षमा भएका सेवाहरू सबैको बारेमा एकदम राम्रोसँग छुट्याइदिनु भयो, पहल गरिदिनु भयो। त्यसपछि हाम्रो स्वास्थ्यकर्मी।
देखिएका कमजोरीहरू त्यसको बारेमा पनि छलफलमा प्रस्तुत पारिदिनु भयो र यसमा हामीहरूले स्वास्थ्यकर्मीको तर्फबाट गर्नुपर्ने अब सुधार गर्नुपर्ने कुराहरू चाहिँ म आज चाहिँ एकदम सुधार्ने बाचा गर्दछु र धेरै कुराहरू सिकाउनु भयो सरले। अब स्वयंसेविकाहरूले पनि अब गर्भावस्थादेखि लिएर सबै कुराहरू सिकाउनु भयो। अनि सरलाई एकदम यहाँ आएर यति कुराहरू मलाई चाहिँ धेरै कुराहरू सिक्ने अवसर पाएँ, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। अनि अब हाम्रो भोलिदेखि चाहिँ नसर्ने रोगको अभियान छ, योभन्दा पहिले पनि भएको थियो। अनि भोलि चाहिँ पेदाङमा हुँदैछ, पर्सि होपमामा। अनि बिदाको दिनमा पनि गर्ने भयो, हाम्रो स्टाफको बिदामा जाने भएर मिलेन, त्यही भएर चाहिँ सञ्चालन गरेको। अब भोलि पेदाङमा को को हुनुहुन्छ? अनि
यस सामाजिक परीक्षण अनुसरण कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण स्वयंसेविकाज्यूहरू, यस स्वास्थ्य चौकीका इन्चार्ज लगायत सम्पूर्ण कर्मचारीज्यूहरू,
ल त्यहाँ कसले गर्न लाग्यो त्यहाँ ऊमा लेखेकै थियो
वडा सदस्यज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यस सामाजिक परीक्षण सहजीकरणका सहजकर्ताज्यू, म सम्पूर्ण मेरो तर्फबाट नमस्कार छ। हामीले गत साल पनि यो सामाजिक लेखा परीक्षण गर्ने समयमा।
अर्को साल चाहिँ हामी यस्तो नहोस् भनेर लागेकै थियौँ।
त्यता थियो त्यहाँ दुईवटा ठाउँ खाली छोडेर
हामी लागि पनि पर्यौँ, लाग्दा लागे पनि बिचमा अब धेरै के कता बजेटको कारणले पनि हामी अलिक चुक्न पुग्यौँ र यसमा चाहिँ धेरै भूमिका चाहिँ अब।
सोधेको कुराहरूलाई अध्यक्षज्यूले केही सम्बोधन गर्नुहुन्छ होला। मेरो वडाको स्वयंसेविकाहरूलाई मैले पुनर्ताजगी सिस्टर पानीले भिज्छ है, पुनर्ताजगी तालिम दिनुपर्छ होला भन्ने महसुस गराउन खोजेको हो मैले। यो नक्सा मैले यो गाउँपालिकाभित्रको राख्दैछु, मैले दुई चार ठाउँ हेरिसकेँ। आगामी चाहिँ अब बन्ने बजेटमा समग्र गाउँपालिकाकै लागि अध्यक्षज्यूले किन त उहाँ सामाजिक विकास समितिको संयोजक पहल गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ यो कुरा राखेको भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार। र खाजा खाने अनि छुट्टिनुपर्छ है। सर।
धन्यवाद सरलाई यो स्वास्थ्य क्षेत्रका लागि सामाजिक परीक्षण अनुसरण कार्यक्रममा उपस्थित हुनुभएका
ए दिदी यहाँ बस्नुहोस् त, अध्यक्षज्यू बोल्दै हुनुहुन्छ, तपाईँ बाहिर कुद्दै हुनुहुन्छ फेरि।
राजनीतिक दलका राजनीतिक कर्मीज्यूहरू, यो सिलगङ्गा 5 का वडा सदस्य साथीहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने शिक्षिकाहरू, हाम्रो।
त्यत्रो भन्यो भने के अर्थ भयो?
ल साथीहरू, हाम्रो चाहिँ कार्यक्रम पनि सकिसक्यो। अब चाहिँ खाजा खाएर घर जानुपर्ने हुन्छ। हाम्रो यहाँ स्वास्थ्य चौकी पेदाङ। ला 4 बजेर नि 5 बज्नु लागिसक्यो, 5 बज्नु लागिसक्यो। अब चाहिँ हामी चाहिँ निक्लिसक्यौँ साथीहरू। बाटोको हालत यस्तो छ, सबैजना निक्लेर हिँड्दै हुनुहुन्छ यता यहाँनिर। ल साथीहरू, हामी चाहिँ पुग्नु पर्ने छ यहाँनिर। कति बेला पुग्नु पर्ने हो थाहा छैन। हामी यहाँ अहिले यहाँ छौँ। ल अब चाहिँ हामी यहाँ खाजा खानु लागेको।
अध्यक्षज्यू बस्नु, तपाईँ त झन् भोक लागिसक्यो कि के गर्नु दुईटा? हुन्छ हुन्छ, अरे तपाईँ खानु न। यो के उसिनेको भान्जी? कतिवटा उसिन्नु भएको थियो?
अनिल आइज न भित्र। ओ अनिल सर आउन हौ। आउन।
ए ठिक छ।
अनिल।
लु चेलीबेटी आउनु त यहाँ बस्नु, यहाँ लिएर बाहिरै गएर भए पनि खाउँ है ल। लु लानु, नानीको आमालाई चाहिँ उतै राख्नु खाटमा, नानीको आमा खाटमा राखेर लगिदिनु त, खाटमा बस्नु त्यहाँ।
ल खाजा है साथीहरू यो चाहिँ।
यहाँ लगिदिनु। सोध्नु होइन, खानु खानुहुन्छ सादा भनिदिनु भने फेरि सादा ठिक छ, नहालिदिनु न, केही छैन। मलाई होइन, मलाई होइन, पहिला होइन होइन म खाने, अहिले खाने, पहिला लैजाउनु नि यहाँ।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँनिरबाट ओह्रालो पनि लाग्यौँ। 5 बजिसक्यो, अब कि 5 5:30 भइसक्यो। अब कतिखेर पुग्नुपर्ने हो थाहा छैन। यहाँ पछाडि आउँदै हुनुहुन्छ मिसहरू, कुमारी मिसहरू, काकी अगाडि हिँड्दै हुनुहुन्छ। बाटोको हालत यस्तो छ, अब कतिखेर घर पुगिन्छ चिप्पेर। ए बाटो त यहाँसम्म बनाएको छ, कहाँसम्म बनाउने हो र? ल साथीहरू, हामी चाहिँ अहिले यहाँनिर पुलमा आएर बसिरहेको छौँ। यहाँ आउँदै हुनुहुन्छ मिसहरू, अनि त्यही भएर हामी यहाँ पर्खिँदैछौँ। हजुर फोटो खिचिदिनु? ल ल, अब चाहिँ हामी यहाँ फोटोसोटो एकछिन खिच्ने, जति रात पऱ्यो भने फोटो त खिच्नै पऱ्यो हिँडेपछि। हाम्रो टिकटक झर्ना साथीहरू, यो चाहिँ यहीँबाट जानुहुने हो? ए म त रोडमा पुग्नुपर्छ होला नि, यहीँबाट पो बाटो रहेछ। लु अब छुट्टिने बेला आयो यहाँ।
के भन्नु त्यसो म त 30 वर्षदेखि उँभो कलाएँ।
जानु है मिसहरू, ल बाई बाई। ल मिसहरू उकालो जानुभयो। अब हामी चाहिँ यहाँबाट तेर्सो लागेको, अब नन स्टप उकालो लाग्नुपर्ने हुन्छ हाम्रो 1.5 घन्टा जति साथीहरू। यहाँ होइन 1.5 घन्टामा पनि पुगिँदैन होला। अब रात पनि पर्न लाग्यो, अब कहाँदेखि लाइट बालेर जानुपर्ने हो थाहा छैन। फोनमा चार्ज सकिनु लाग्यो। साथीहरू हामी चाहिँ यहाँनिर गएको थियौँ। यहाँनिर हाम्रो स्वास्थ्य चौकी चाहिँ पेदाङको, यहाँबाट घुमेर यताबाट आएर अब चाहिँ हामी यहाँनिर रोडमा आइपुग्नु लागेको।
होइन।
ल साथीहरू, अहिले चाहिँ बल्ल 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 घर आइपुग्यो। 7 बजेर नि 12 मिनट गइसकेको छ। अहिले चाहिँ 5:30तिर हिँडेको होला, कति भयो, 6:30, झन्डै 2 घन्टा लागेछ। पानी परेर बाटोमा उस्तै लोद बनाइहाल्यो फेरि आउँदा आउँदै। अनि अहिले चाहिँ काकी पनि जानुभयो, अनि म पनि घर आइपुगेँ भर्खरै। लुगा पनि फेरेको छैन। भुरु के बनायो। उफ। ल आजलाई चाहिँ यति नै साथीहरू। आज हाम्रो एक दिने गोष्ठी थियो नि, त्यो पनि पुरा भइसकेर आइसक्यौँ घरमा। आजलाई यति नै। अब खानासाना खाएर यस्तो थाकेको छु म आज। अब खानाहरू खाएर यस्तो मस्त सुत्नुपर्ने हुन्छ साथीहरू। अनि अर्को भिडियोको साथमा, त्यति बेलासम्मको लागि भिडियो हेर्दै गर्नु होला र भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै बिदा माग्न चाहन्छु। Bye bye guys.